गगन थापा र विश्वप्रकाश शर्माले न त मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का घातक बुँदा हट्नुपर्छ भनेर कहिले भन्नुभयो? उहाँहरू हुबहु पास गर्नको निम्ति अगाडि बढ्नु भएको छ।
तपाईँ यो
कुरा त्यही हो, यदि भट्याउन जान्ने देउसीले राम्रो छ भन भन भाइ हो भन्यो भने कोरसमा देउसीले भन्नु हाम्रो दायित्व होला। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई होल्ड गर्ने मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालमा इस्टाब्लिस हुँदैछ, त्यो वास्तवमै भन्ने हो भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी का राष्ट्रविरोधी घातक बुँदाहरू एमेन्डमेन्ट नभएसम्म यसलाई बाइबल, गीता, कुरान, पुराण जस्तो कमा फुल स्टप चेन्ज नगरिकन हुबहु पास गर्नै सक्दैनौँ, यो हुनै सक्दैन। कहाँ बोल्न पाउँछिन् अब हिन्दीमा? यो गरिमामय संसदमा गरिमाहीन सरिता गिरी जस्तो देशद्रोही, जसलाई हामीले वास्तवमै भन्ने हो भने उनको नागरिकता र सांसद पद खोसुवा गर्नुपर्छ। उनी चाहन्छन् भने उनलाई उनकै माइती बिहारतिर खेद्नुपर्छ।
पर्छ।
हामी हौ खबरदार, संसदमा उभिएर हिन्दीमा बोलेर अङ्गीकृत राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति बनाउँछौँ भन्ने कुटिल चालबाजी अब कसैले नगरे हुन्छ। तिनीहरू वर्षायामका छाते च्याउ जस्तो उग्लिएर जानेछन्, समाप्त हुन्छन्। म त्यस्तो चप्पले छाप्रे नै चाहिँ होइन, म मध्यमवर्गीय परिवारको मान्छे हुँ, तर पनि यहाँ चप्पले र छाप्रे हिजोसम्म कच्याक कुचुक परेको डेक्ची देखाएर कठैबरा भनेर सहानुभूति बटुल्नेहरू आज धन्दा सेठ गल्लावाल बनेर महँगा महँगा गाडी चढ्छन्। मलाई त सम्झना आउँछ फ्योदर दस्तोवस्कीको।
सेवा र शिवपखा जुजुलोप अस्सलाम जय सेवा तासिदले चोले बन्दगी छ्याजल अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी सँगसँगै विभिन्न मिडियाबाट हामीलाई हेरिराख्नुभएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन चाङ विष्ट। आजको हाम्रा अतिथि हुनुहुन्छ पुण्य गौतम। नौलो नाम पक्कै पनि होइन, अन्तर्राष्ट्रिय राजनीतिक घटनादेखि लिएर घरेलु राजनीति मात्र होइन, कसैका बेडरुमका कथाहरू पनि उहाँका मुखबाट प्रशस्तै सुनिएको छ। पुण्य गौतमका आलोचक पनि प्रशस्तै छन् र पुण्य गौतमलाई समालोचनात्मक तवरले, समालोचनात्मक दृष्टिकोणबाट विश्लेषण गर्ने व्यक्तिहरू पनि कम छैन। आज हामी समय सान्दर्भिक विषयमा छोटो बहस गर्नेछौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
पछिल्लो समय केमा बिजी हुनुहुन्छ भनेर मैले प्रश्न सोधेँ भने जवाफ के दिनुहुन्छ तपाईँ?
अघिल्लो समय, बिच बिचमा र पछिल्लो समय पनि म निरन्तर राजनीति मार्फत सामाजिक काममा व्यस्त छु।
राजनीति मार्फत सामाजिक काममा बिजी हुनुहुन्छ। कस्तो मजाले ट्याकल गरिदिनु भयो तपाईँले, किनकि आलोचना आउँछ तपाईँको सामाजिक क्षेत्रमा कुरा गर्ने हो भने केही भ्रष्टाचारका कुराहरू पनि गरेका थिएन तपाईँमाथि केही पात्रहरूले सामाजिक सेवाको नाममा।
आलोचना राजनीति गर्ने मान्छेको लागि आलोचना भनेको प्रशंसा जत्तिकै सम्पत्ति हो। आलोचना निमतुल्य तितो तर स्वस्थ होस्, त्यो सबैभन्दा राम्रो। अब्राहम लिङ्कनको आलोचना भएन, त्यतिखेरका अखबारहरू उनका विरोधले भरिएका हुन्थे।
तर अब्राहम लिङ्कन त कसैको डिभोर्सको घटना मिलाउन त बेडरुममा पुगेका थिएनन्। सामाजिक विषयमा बोलेर राजनीतिक विषयमा वकालत गर्दा कुनै एउटा निश्चित पर्टिकुलर एउटा चाहिँ निषेध गरिएका व्यक्तिहरूको विषयमा वकालत गर्दा चाहिँ उनी आलोचित बनेका थिए।
होइन, निश्चित रूपमा म तपाईँलाई भन्न चाहन्छु, कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि भनेर मैले त्यतिकै भनेको छैन। समाजमा हुने हरेक सामाजिक इभेन्ट
डायलग किन सधैँ पुरानो, नयाँ किन आउँदैन?
होइन, सुन्नुहोस्, एउटा सिग्नेचर स्टेटमेन्ट हुन्छ, त्यो दिइन्छ, कसैको कपी एन्ड पेस्ट गरिँदैन। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, कसैको बेडरुममा म पुगेको पनि छैन। त्यसलाई बेडरुम भनेर मिसइन्टरप्रिटेसन गर्नेहरूप्रति म दया मात्रै गर्न सक्छु। मैले सामाजिक मुद्दा व्यक्तिसँग जोडिएको हुन्छ, व्यक्ति व्यक्ति मिलेर समाज बन्छ, समाज समाज मिलेर राष्ट्र बन्छ। त्यस कारणले गर्दाखेरि गरिब दुखी बेसहारा आदि इत्यादिको आँसु पुस्न, उनीहरूको सुख दुःखमा साथ दिनको लागि मद्दत गरेको हुँ। तर तपाईँले भनेको एउटा कुरा विचारणीय छ कि मेरो सदाशयतालाई कमजोरी मानेर मेरो शोषण भयो, मेरो भावनामा खेलियो, म माथि अनेक किसिमका सामदाम दण्डभेद नीति आदि इत्यादि पेलपाल झेलझाल ठेलठाल थोपरियो। त्यसकारण त्यसबाट अहिले मैले युटर्न गरेर हत्तपत्त व्यक्तिको विषयमा नबोल्ने र व्यक्तिगत इस्युहरूमा नजाने निर्णय गरेको छु।
हिन्दू शास्त्र अनुसार 13 दिन क्रिया बस्नुपर्छ, कहाँबाट तपाईँ भागेर आउनुभयो? क्रिया छोड्नुभयो?
होइन, यस्तो हो, तपाईँले सुन्नुहोस् है, म तपाईँलाई भन्न चाहन्छु, संसारकै एउटा अनौठो किसिमको सिमे भूमे काचुवायु वीर मसान आदि इत्यादि अन्साउने मन्साउने भन्छ नि, मुर्कट्टा किसकन्या।
तपाईँ त क्रिया बस्नु भएको थियो। भन्नुहोस्,
म आफू व्यक्तिगत रूपमा द्वन्द्ववादी हुँ, भौतिकवादी हुँ, मार्क्सवादी हुँ, तर पनि सांस्कृतिक हिसाबले साउन 1 गते आउनु होला, चुले निम्ता छ, लुतो फ्याँक्दैछौँ। राष्ट्रिय शरीरमा उत्पादन भएका उम्रिएका सबै खाले लुतो घाउ खटिरा पनि हामी त्यो दिन फ्याँक्दैछौँ। अस्ति हामीले गरेको भनेको लेन्डुप दर्जेको अतृप्त प्रेत आत्मा जो भड्किरहेको छ नेपाली राजनीतिक आकाश र सामाजिक जमिनमा जो फैलिएको छ त्यसलाई अन्साई मन्साई गरेका हौँ। अब त्यसलाई अनेक रूपमा भनियो, यति फरक हो कि हामीले शिरमा कात्रो बाँधेका थियौँ, सेतो कफन बाँधेर हामीले यो नेपाली धरती र आकाशलाई पिरोलिरहेको त्यो अतृप्त भड्किरहेको प्रेत आत्मालाई अन्साई मन्साई गरेका हौँ।
अब हामी टपिकतर्फ जाउँ, आजको हाम्रो समय सान्दर्भिक विषयतर्फ जाउँ। 10 अर्ब कोरोना काण्डमा सरकारले चाहिँ सुसुप्त रूपमा चाहिँ अनियन्त्रित तवरले खर्च गरेको भन्ने किसिमका प्रश्नहरू आइरहेका छन्। तपाईँ नेकपाको एउटा जल्दोबल्दो कार्यकर्ता हुनुहुन्छ, नेकपाले नमाने पनि कसरी जवाफ?
हजुर, मान्छ किन नमान्नु? नेकपा भनेको जनताको काख पोल्टामा हुर्किएको जनताको पार्टी हो। Open Veins of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टको लेखक एदुआर्दो गोलानैले भन्नुहुन्छ कि तपाईँ असल नियत राखेर देशभक्तिलाई प्रस्थान बिन्दु बनाएर अगाडि बढ्नुहुन्छ भने क्षणिक रूपमा तपाईँले दुःख पाउनुहोला, कोही बात छैन, तपाईँको मिसन सक्सेस हुन्छ। मन चङ्गा त कचौरामा गङ्गा, आलोचनालाई आलोचना सरह पचाउने क्षमता पनि राख्नुपर्छ।
सिधा भन्नुहोस् न सर, सिधा भन्नुहोस्, सिधा जवाब दिनुहोस्।
र सिधा प्रश्नको सिधा जवाफ म दिन चाहन्छु। 10 अर्बको जो अहिले हिसाब किताब खोजिएको छ, म भन्न चाहन्छु पाई पाई एक एक पैसाको एक एक कौडी एक एक रुपियाँको प्रत्येक हिसाब बुझाउनु जरुरी छ। महालेखा परीक्षक कार्यालयले अडिट गरेर त्यसको बकाइदा हिसाब किताब बुझाउनेछ। तपाईँहरूलाई आशा भरोसा विश्वास म दिलाउँछु कि यो देशभक्त समाजवादी सरकार जसले कालापानी लिम्पियाधुरा लिपुलेख समेटेको 374 वर्ग किलोमिटर,
अहिलेको सडक आन्दोलनलाई कसरी रूपमा बुझ्नु भएको छ, के रूपमा बुझ्नु भएको छ तपाईँ?
तपाईँले अलिकति मैले कुराकानी गरिरहँदाखेरि कहिलेकाहीँ सुर्ती बटारिए जस्तो वा चाउमिन गुजुल्टिए जस्तो प्रश्न गरिदिनुहुन्छ, तैपनि
होइन, तपाईँको आयो नि त, तपाईँको कुरा आयो, तपाईँले पछि देखाउने छ भन्नुभयो।
होइन
जुन कुरा तपाईँले माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको वक्तव्यलाई कपी पेस्ट गर्नुभयो, जुन सुरुमा तपाईँले म कसैका कुराहरू कपी पेस्ट गर्दिनँ भन्नुभएको थियो, रचनात्मक जवाफ त आएन।
होइन कपी एन्ड पेस्ट गर्न त पुण्य गौतमले कहिले जानेकै छैन। जीवनजी तपाईँ पनि सुन्नुहोस्,
प्रधानमन्त्रीज्यूले संसदमा उभिएर भन्नुभएको छ, समय आएपछि हिसाब किताब पाइ पाइ चुक्ता गरिन्छ, देखाइन्छ भनेर।
कुरा त्यही त हो, कुरा त्यही हो। यदि भट्ट्याउन जान्ने देउसेले राम्रो छ भन भन भाइ हो भन्यो भने कोरसमा देउसिरे भन्नु हाम्रो दायित्व होला।
त्यो पनि तपाईँको अन्य धेरै इन्टरभ्यूमा सुन्यो, नयाँ बोल्नुहोस्।
नयाँ बोल्ने भन्दा पनि म कुनै नयाँ इनोभेटर पनि होइन। म तपाईँलाई स्पष्टै भन्न चाहन्छु, कुरा नचपाइकन, अब कहिलेकाहीँ हाड नभएको जिब्रो लटपटिएला छुट्टै कुरा हो। 10 अर्ब मात्रै होइन, हरेक हिसाब किताब जनताको बिचमा फेरिस्त बुझाउनु पर्छ। एक एक पैसाको हिसाब नबुझाएदेखि जनताले हामीलाई साँच्चै भन्ने हो भने पाडो खेदाई गर्छन्, हामीलाई भ्याकुर लखटे जस्तो लखट्ने हुनाले म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, महान गौरवशाली नक्सालाई पेश गरेर जनताको मन जितेको,
एकछिन एकछिन, म त्यतातिर अवश्य पनि आउँछु। भर्खरै मात्र विदेशबाट प्लेन उडेको आवाज मेरा दर्शकले सुन्नु भएको छ। भटाभट विदेशबाट अप्ठ्यारोमा परेका नेपालीहरूलाई सरकारले ल्याइरहेको छ, तर सडकमा एउटा आवाज सुनिएको छ कि 3 गुणा ज्यादा भाडा असुल गरेर सरकार व्यापार गरिरहेको छ, जनताको भावनामाथि, जनताको दुःखमाथि रजाई गरिरहेको छ भन्नेहरूलाई पुण्य गौतमको जवाफ के रहन्छ?
हेर्नुहोस्, यो देशभक्त समाजवादी नेकपाको सरकार तपाईँको पनि मेरो पनि हर कसैको म भन्न चाहन्छु, यसले राष्ट्रिय जीवनमा प्रभाव पार्ने हजारौँ लाखौँ वर्षसम्म जनताको सुखको लागि, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको लागि सुन्नुहोस्, दीर्घकालीन रणनीतिक हिसाबले जो अमर निर्णयहरू गरेको छ त्यसलाई छायामा पार्नको लागि 3 गुणा भाडा जसले लिएको छ, म भन्न चाहन्छु नेपाल सरकारले 3को 3 पुस्ते जन्म कुण्डली हिसाब किताब राख्नुपर्छ र यदि लिएको हो भने,
सिधा भन्नुहोस् न, सिधा। यो सैद्धान्तिक भयो, व्यवहारिक कुरा गर्नुहोस् न। 3 गुणा भाडा लिएको हो कि होइन भन्ने प्रश्न हो कि मेरो? होइन, लिएको छ कि छैन? तपाईँ त अध्ययता यार, तपाईँ त अध्ययन गर्ने मान्छे हो नि,
ए बाबा मैले पनि सुनेको हुँ, अब यो बजार हल्ला छ, यदि म के भनौँ त, म अख्तियार पनि होइन, सम्पत्ति शुद्धिकरण,
कहाँ त्यसो भन्न पाउनुहुन्छ तपाईँले? सुनेको मात्र भन्न पाउनुहुन्न नि तपाईँ। पुण्य गौतम भन्ने एउटा फ्याक्ट विषयमा बोल्ने व्यक्ति हो। विदेशका व्यक्तिले पुण्य गौतमलाई 3 गुणा बढी भाडा लियो मेरो दाजु, भोलि राजनीतिमा उदयमान मेरा चाहिँ आदरणीय मेरो राजनीतिज्ञ भनेर फोन गर्दैनन् भन्ने, पत्याउँदैनन्, त्यति विश्वास गर्दैनन् तपाईँलाई।
हजुर कसले लियो नाम दिनुहोस्, पुण्य गौतम आफै गएर त्यो निकायमा तपाईँहरूसँग मिलेर लड्नेछ।
सरकारले लिएको छैन भन्नुहुन्छ तपाईँ।
होइन, मलाई यो जानकारी नभएको कुरा काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन चाहन्न। मलाई जानकारी नभएको कुरामा कच्चा ज्ञानको पण्डित हुने सोख छैन।
उसो भए सडकमा किन आन्दोलन भइरहेछ?
लिएको छ भने लिएको सडकमा त यस्तो छ नि, सडकमा आएर अनेक किसिमको रोड सो गर्नेहरू अनेक किसिमले सरकारलाई भ्रमित पार्ने, जनतालाई भ्रमित पार्ने, सरकारको सकारात्मक निर्णयलाई पनि छायामा पार्ने तत्त्वहरूको कमी छैन। त्यस कारणले गर्दाखेरि सरकार गङ्गाजीमा नुहाएको मैले भनेकै छैन, यो स्फटिक जस्तो भनेकै छैन। कमी कमजोरीको बावजुद पनि अहिले नेकपाको यो देशभक्त समाजवादी सरकारले गरेको कामलाई तारिफ गर्नुपर्छ र त्यसलाई क्या बात भन्नुपर्छ। रमेश प्रसाईजीकै भिडियो हेर्नुहोस्, तपाईँहरूकै प्रस्तुति मैले हेरेको छु के देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, नाइन्साफी विरुद्ध हामी ठिङ्ग खडा भएका छैनौँ।
होइन, विकासै नभएको त होइन, जबरजस्त मिडियाले सरकारले गरेका विकासलाई लुकाएको छ र सरकारका प्रवक्ताहरू पनि यसलाई बाहिर ल्याउन चाहँदैनन्।
हो,
सरकार भित्रैबाट सरकारलाई फेलियर गराउने, सिस्टमलाई फेलियर गराउने तर्खरमा छ। त्यो देखिन्छ।
थाहा छैन अब सरकारको प्रवक्ता भएकाहरूले किन नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेका छन्। स्पष्ट हुनु पर्यो नि, कुरा खस्रो मिठै हुन्छ, रोटी चाहे चिल्लो मिठो किन नहोस्। त्यस कारणले गर्दाखेरि सरकारको प्रवक्ताको भूमिका लिएका ती सबै महानुभावहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरूले अब खुलेर आँखा नझुकाइकन, किञ्चित हिंताबोध नगरिकन, लज्जाबोध नगरिकन हाम्रो जस्तो छाती ठोकेर सरकारको उपलब्धिको विषयमा र कमजोरीको विषयमा समीक्षा गर्नु पर्यो।
ठिक छ पुण्य सर, अब छोटो प्रश्नको छोटो जवाफ दिनु होला। अब हामी ऱ्यापिड फायर चाहिँ प्रश्नहरू गर्नेछौँ तपाईँलाई।
प्लिज। के यो लोकसेवा आयोग हो?
लगभग त्यही मान्नुहोस् एकछिनलाई। अहिले यति बेला लोकसेवा आयोगको चाहिँ तयारी पनि रोकिएको छ, उहाँलाई काम लाग्न सक्छ।
गुड। हजुर हजुर, ओके।
प्रश्न सुरु गरौँ, कम्तीमा एक मिनटभित्रमा जवाब दिनु, ज्यादा समय नजाऊ है, जनताले बुझ्नुपर्छ।
हेरौँ
एमसिसी पास भएको अब टिभीमा कहिले हेर्ने?
एमसिसीका घातक मुद्दाहरू जो नेपालको national security, national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरोधी मुद्दाहरू एमेन्डमेन्ट नभएसम्म, जस्तो कि भारतको सहमतिमा प्रोजेक्टहरू हामीले पास गर्न पाउने, नेपालको महालेखा परीक्षक कार्यालयले लेखा परीक्षण गर्न नपाउने र त्यसको केही दीर्घकालीन आइपिएससँग पनि जोडिएको, इन्डो पेसिफिकसँग जोडिएको भन्ने कुरा छ।
यो सबैलाई थाहा छ। सांसदहरूले विरोध गर्दा त यहाँनिर नरोकिने स्थिति आइसक्यो। तपाईँहरू यसरी पछाडि सटरको छेउमा राति साँझको समयमा कराएर यो बुँदा सचिन्छ भन्ने विश्वास लाग्छ पछि खान?
होइन, तपाईँ ढुक्क हुनुहोस्, मैले भने यो साँझकै टाइममा भने, ल यो रेकर्ड रहनेछ। म ढुक्क छु कि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जसलाई होल्ड गर्ने मिलेनियम च्यालेन्ज एकाउन्ट नेपालमा इस्टाब्लिस हुँदैछ, त्यो वास्तवमै भन्ने हो भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीका राष्ट्रविरोधी घातक बुँदाहरू एमेन्डमेन्ट नभएसम्म यसलाई बाइबल, गीता, कुरान, पुराण जस्तो कमा फुल स्टप चेन्ज नगरिकन हुबहु पास गर्नै सक्दैनौँ, यो हुनै सक्दैन।
यदि चाहिँ तपाईँको बुँदा नसच्याइकन पास गरियो भने पुण्य गौतमले फेरि वैशाख 1 गते दोहोऱ्याउँछ, दोस्रो पटक आत्महत्या गर्ने घोषणा गर्छ।
होइन, यस्ता कायर लाची पानी आन्द्रे पानी मरुवा कुरा गर्न पुण्य गौतमले कहिले जानेको पनि छैन। त्यो ए बाबा, त्यो एउटा अप्रिल फुल मनाउँदा कसैले यता देब्रे कुनाबाट लुकाएर छिपाएर छुपा रुस्तमहरूले कतै भिडियो प्रकाशित गरे होला नि, त्यो उहिलेको कुरा खुलिसक्यो, त्यो विषय नसम्झाउनुहोस्।
गरेको हो, तपाईँको रेकर्ड छ। ए भनेपछि तपाईँले त्यति बेला आत्महत्या गर्छु यदि सरकारले फलानु फलानु काम गरेन भने भनेको चाहिँ त्यो अप्रिल फुल थियो।
त्यो एक्ज्याक्टली करेक्ट। मैले त्यस विषयमा धेरै भनिसकेँ, भन्दा भन्दा घाँटीको नसा पनि दुखिसकेको छ। म धेरै घोक्रो सुकाउन चाहन्न र यति भन्न चाहन्छु कि वास्तवमै पारिजातको नजन्मिएको छोरो कथा तपाईँले पढ्नु भएको छ।
ल ठिक छ, एमसिसी पास भने के गर्ने, बुँदा नसच्याइ पास भने के गर्ने?
आकाश खस्यो भने के गर्नुहुन्छ, धरती फाट्यो भने के गर्नुहुन्छ भने जस्तै कुरा हो। र यो उल्टो गङ्गा नबगाउनुहोस्, मन चङ्गा त कचौरामा गङ्गा। एमसिसी हुबहु पासै हुन सक्दैन, यो मेरो विश्वास हो।
सरिता गिरी विरुद्ध निकै सडक आन्दोलनहरू पनि आउनुभयो, सरिता गिरीको घोर भत्सना पनि गर्नुभयो। फेरि सरिता गिरीले संसदमा हिन्दीमा बोलेको तपाईँको कानले पटक पटक सुन्नेछ, कतिको तयारी गर्दै हुनुहुन्छ?
कहाँ बोल्न पाउँछिन् अब हिन्दीमा? यो गरिमामय संसदमा गरिमाहीन सरिता गिरी जस्तो देशद्रोही, जसलाई हामीले वास्तवमै भन्ने हो भने उनको नागरिकता र सांसद पद खोसुवा गर्नुपर्छ। उनी चाहन्छन् भने उनलाई उनकै माइती बिहारतिर खेद्नुपर्छ।
पर्छ कि हुन्छ?
हुन्छ नै, किनभने अब सरिता गिरीको पार्टीले हामीलाई दिएको जानकारी अनुसार हामीले विभिन्न कार्यक्रम पनि गऱ्यौँ, तपाईँहरूले पनि मुद्दा मामिलाको प्रोसेस गरिरहनु भएको छ। देशद्रोही हुन् उनी भनेर तपाईँहरूले हालेको मुद्दामा मेरो पनि सोलिडारिटी छ। रमेशजी, जीवनजी, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू अगाडि बढ्दाखेरि यो पुण्य गौतम पनि दायाँ वा बायाँ हुनेछ, म यो विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले स्तुत्य काम गर्नुभयो, धन्यवाद छ। र अर्को कुरा म भन्न चाहन्छु, चाहे त्यो लेन्डुपेको प्रेत आत्मा अन्साई मन्साई गर्ने कुरा होस्, म मार्क्सवादी भए पनि, चाहे पुतला जलाउने कुरा होस्, चाहे उनको घरै अगाडि गएर आमरण रिले अनसन गर्ने कुरा होस्, चाहे जनता समाजवादीको कार्यालय अगाडि गएर आँखा सिधा सिधा जुदाएर चोर औलो ठडाएर कहाँ छिन् सरिता गिरी, सरिता गिरीको सांसद र नागरिकता खोज्नुपर्छ भनेर आवाज बुलन्द गर्ने हामी हौँ। खबरदार, संसदमा उभिएर हिन्दीमा बोलेर अङ्गीकृत राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति बनाउँछौँ भन्ने कुटिल चालबाजी अब कसैले नगरे हुन्छ। तिनीहरू वर्षायामका छाते च्याउ जस्तो उग्लिएर जानेछन्, समाप्त हुन्छन्।
भने तपाईँका यी अभिव्यक्तिहरू सुन्दा घरिघरि हाँसो छुट्छ, घरिघरि साँच्चीको देशभक्ति भावना पनि जाग्छ र घरिघरि
हाँस्नु पर्दैन, म सेन्स अफ ह्युमर क्रिएट गर्न बोलिरहेको छैन। अब हाँस उठ्छ भने यो मेरो अतिरिक्त क्षमता होला।
ठिक छ। म पछिल्लो समय निकै सौहार्दमय वातावरणमा अन्तर्वार्ता लिने प्रयत्न गरिरहेको छु।
ओके, हुन्छ,
प्रसङ्ग थोरै बदलौँ, यसलाई वैदिक प्रश्न नभन्नुहोला, तपाईँप्रति केन्द्रित भएको नसम्झिनुहोला।
ओके।
यहाँ सामाजिक अभियन्ताको नाममा पेट लागेर तपाईँको जिमखानामा घटाउन जान नपाएका मानिसहरू प्रशस्तै छन्, जसको जिन्दगी सर्पले काँचुली फेरि जस्तो फेरिएको छ, उनीहरू नयाँ भएका छन्।
हो,
तर आफ्नो कपडा समेत फेर्न नसक्ने पुण्य गौतम, दसैँ कुर्नुपर्ने पुण्य गौतमले देशको मुहार फेर्छ, नीति फेर्छ, राजनीतिक अवस्था फेर्छ भनेर जनताले के का आधारमा पत्याउने?
अब व्यक्तिगत रूपमा हेर्नुहोस्, कुरा ढाँट कुरा गर्नु हुँदैन,
तपाईँले यो कपडा कतिवटा भिडियोमा लाउनु भयो?
होइन, ढाँटी कुरा काटी मिल्दैन भने जस्तो यो मेरो सिम्प्लिसिटी होला।
300 पटक।
म त्यस्तो चप्पले छाप्रे नै चाहिँ होइन, म मध्यमवर्गीय परिवारको मान्छे हुँ, तर पनि यहाँ चप्पले र छाप्रे हिजोसम्म कच्याक कुचुक परेको डेक्ची देखाएर कठैबरा भनेर सहानुभूति बटुल्नेहरू आज धन्दा सेठ गल्लावाल बनेर महँगा महँगा गाडी चढ्छन्। मलाई त सम्झना आउँछ फ्योदर दस्तोवस्कीको Crime and Punishment, Brother Karamazov लेख्ने दस्तोवस्की, रसियन राइटर दस्तोवस्कीले भन्नुभएको थियो, कतिपय शोषितहरूमा शोषक हुने प्रबल इच्छा हुन्छ, त्यसकारण त्यो दमित इच्छा पुरा गर्नको निम्ति वास्तवमै धन कमाउँ, चकाचौध गरौँ, रङ्गीन दुनियाँमा खाउ पिउ मोज गर, दुनियाँ रङ्गिन छ भोज गर टाइपले हिँडौँ भनेर चाहने उपभोक्तावादी नवउदारवादी मान्छेहरूले के के चकाचौध गरे त्यसमा मलाई जानु छैन। तर यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर फेरि पनि पार्वतीको छल गरे जस्तै जनतालाई ढाँटौँला, छक्क्यौँला, थाङ्नामा सुतौँला अनि त्यसै गरी लैबरी लै गरिदिउँला भनेर अब सोच्नु पर्दैन।
अब अलिकति प्रसङ्ग बदलौँ, लगभग आउनु पनि कुरा आइहाल्यो। घुमिफिरी रुम्जाटार एउटै विषयमा साक्षात्कार भने जस्तो पटक पटक एउटै विषयमा मेरा दर्शकहरूलाई मोनोटोनस यानि कि पट्यार लाग्दो बनाउन म चाहदिनँ।
हो,
केही प्रश्न गर्छु जो तपाईँको
तपाईँलाई म एउटा मिसकल गरौँ। यही मेसोमा म के भन्न चाहन्छु भने तपाईँहरूले शासक कस्तो हुनुपर्छ भन्ने उदाहरण पछ्याउँदै जानुहुन्छ भने उरुग्वेको राष्ट्रपति जसलाई आधुनिक होचिमिन भनिन्छ, जोसेफ मुजिकालाई हेर्नुहोस्, जसले 100% तलब भत्ता गरिबलाई दान गरेका छन्। यो देशमा त्यस खालको शासक हुनु जरुरी छ, त्यस खालको प्रशासक हुनु जरुरी छ। पुण्य गौतमले पनि एउटा सङ्कल्प लिएको छ, राज्यको कुनै पनि आधिकारिक निकाय राजकीय पदमा गयो भने उसले चुनदाम सुको पनि लिने छैन। र मेरो मान्यता के भने जनताको जीवनस्तर जस्तो छ हामी त्यस्तै रूपमा अगाडि बढ्नुपर्छ। जबसम्म जनताहरू गाडी चढ्ने हुने छैनन्, जबसम्म जनताहरू ताउलो वा जाउलो पकाउन सक्षम हुने छैनन्, तबसम्म हामीले 84 व्यञ्जन अगाडि राखेर फाफा फुफू गर्नु हुँदैन।
ल ठिक छ, मैले यो कुरा एकैछिनलाई पत्याइदिएँ तपाईँको कुरा।
ल,
यहाँ पत्याएन भने फेरि लामो बहस हुन्छ। मैले केही समयलाई पत्याएको छु।
ओके, पछि समय पत्याउनु हुनेछ।
यद्यपि सैद्धान्तिक विषयमा तपाईँ र म कुनै समय कालो चिया खाँदै छलफल गरौँला है।
हस्, ओके, हुन्छ।
अलिकति प्रसङ्ग बदलौँ। तपाईँ फ्याक्ट यानि कि यथार्थ आलोचनालाई कतिको स्वीकार गर्नुहुन्छ?
ए एकदम मजाले आलोचना पचाउने कुरामा त मेरो छाला गैँडाको जस्तो ज्याद्रो भइसक्यो, मजाले आलोचना सभा पचाइदिन्छु।
ठिक छ, ठिक छ। म पहिलो प्रश्न गर्न चाहन्छु। नाकाबन्दीताका समयमा जति बेला गोविन्द गौतमको पनि भारतीय एसएसबीद्वारा हत्या भएको थियो, सो समयमा पुण्य गौतमका अन्तर्वार्ताहरू यो देशमा राजनीति गर्न चाहने उदयवान व्यक्ति सँगसँगै राष्ट्रका उच्च पदस्थ व्यक्तिहरूले पनि तपाईँको त्यो शब्द सङ्कलन, त्यसै गरी तपाईँको अन्तर्राष्ट्रिय राजनीतिक क्षेत्रमा तपाईँको त्यो विज्ञतालाई मानिसले खोजेर समय सान्दर्भिक तवरले आफ्नो समय खर्च गरेर सुन्ने गर्दथे।
हजुर,
तपाईँको त्यो ओज थियो जुन त्यति बेलाका तत्कालीन शासकहरूमा पनि थिएन भनेर कतिपय पात्रहरूले भन्ने गरेका छन्। तर त्यो पुण्य गौतम आज किन कोही मान्छे बन्यो, आज किन माटोमा मिल्यो, त्यो ज्ञान तपाईँको किन कसरी तपाईँले दुरुपयोग गर्नुभयो भनेर प्रश्न गर्छन्।
तपाईँको प्रश्नसँग म 50-50% सहमत र असहमत छु, 50-50।
कुनै समय थियो तपाईँलाई मिडियाले खोज्ने गर्थ्यो, पुण्य गौतमको पाउ पाउनु, पुण्य गौतमको आवाज पाउनु मिडियाको निम्ति सबैभन्दा ठुलो कुरा थियो।
आज पनि खोज्छ
आज पुण्य गौतमका अन्तर्वार्ताहरू तरकारीको विषयमा पनि आउँछन्, आज पुण्य गौतमको अन्तर्वार्ताहरू डिभोर्सको विषयमा पनि आउँछन्। अनि कसरी पत्याउने कि पुण्य गौतम अन्तर्राष्ट्रिय विश्लेषक हो, त्यो दिनहरूलाई कसरी फर्काउने, कसरी फ्ल्यासब्याक गर्ने त?
होइन, इतिहास चाहेर पनि दोहोरिँदैन, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन।
के तपाईँ अब यस्तै हो, नसुध्रने तपाईँ?
होइन होइन, यस्तो होइन, मैले युटर्न गरिसकेँ। तपाईँहरूको अमूल्य सुझावलाई मैले महसुस गरेको छु। मैले पनि अलिकति बिचमा कतिपय कुरामा आफ्नो सरलतालाई मैले प्रयोग गर्दाखेरि अनावश्यक रूपमा कतिपयले मेरो संवेदनामाथि खेले, मिसयुज गरे भन्ने महसुस गर्दा गर्दै पनि म तपाईँलाई एउटा आशा, भरोसा, विश्वास दिलाउन चाहन्छु कि पुण्य गौतम व्यक्तिगत रूपमा एउटा अंश हो, समग्र होइन। म देवाधिदेव महादेव जस्तो चर्को वकालत पनि गर्न चाहन्न, तर कुरा के छ भने जतिखेर तपाईँले ठिक कुरा सम्झाउनु भयो, गोविन्द गौतम जस्तो यो देशको होनाहार देशभक्त सपुतलाई एसएसबीले जसरी निर्ममतापूर्वक विस्तारवादी सेनाले रक्ताम्य बनाएर ढाले, त्यतिखेर हामीले ललकारेकै हौँ, विस्तारवादी शक्तिलाई खबरदारी गरेका हौँ।
एकैछिन म आज तपाईँका धेरै कुराहरू जुन दर्शकलाई थाहा छैन, मलाई थाहा छ, यो भिडियो चल्दैन, यहाँ कुनै प्रकारको अतिरञ्जना, कुनै प्रकारको नस्टाल्जिक गतिविधिहरू गरिएको छैन।
हो हो हो
थोरै शुभेच्छुकको लागि मात्र यो भिडियो मैले बनाएको, आज लामै हुन्छ जस्तो मैले देखिसकेँ।
हो
तपाईँ अङ्ग्रेजी भाषालाई नेपाली अनुवादन गरेर अङ्ग्रेजी किताबहरूलाई नेपालीमा प्रकाशन गर्न सहयोग गर्ने एउटा तपाईँ पर्दा पछाडिको व्यक्ति हो, तपाईँको सशक्त भूमिका रहन्छ।
हजुर हजुर
नेपाली भाषाका नेपाली राइटरहरूले जुन किताब लेखेको भनेर राइटरको नाम आउँछ, तर तपाईँको नाम आउँदैन। तर तपाईँले धेरै राइटरका किताबहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर प्रकाशन गर्नमा सहयोग पुर्याउनु भएको छ, यो दर्शकलाई थाहा छैन।
हजुर
तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रको विश्लेषक पनि हो। कुनै समय तपाईँको चाहिँ आर्टिकलहरू विभिन्न मिडियामा आउँथे, तपाईँको अभिव्यक्तिहरू मेन स्ट्रिम मिडियाले बडो सुरक्षित साथ सिडीमा राख्थे।
हजुर।
आज त्यो व्यक्ति, त्यो पुण्य गौतम र अहिलेको पुण्य गौतमलाई ऐनामा हेर्ने प्रयास गर्नुहुन्न सर। इमान्दारिताका साथ भन्नुहोस्, दायाँ बायाँ कुरो नघुमाई नागबेरी नबनाई।
जिन्दगी देउराली भन्ज्याङ उकाली चौतारी सबै हो। त्यस कारणले गर्दा होइन, दायाँ बायाँ भन्दा पनि नागबेली परेकै हुन्छ जिन्दगी। त मैले नागबेली स्वरूपको बारेमा केही भन्नु पर्यो नि त। म तपाईँलाई भन्न चाहन्छु, एउटा मानिसको रूपमा पूर्ण जिन्दगी बाँच्दा कहिलेकाहीँ आलोचना पनि खाइन्छ, कहिले वाह क्या बात भनेर तारिफको माला पनि लगाइन्छ, गर्दै जाँदा जुत्ताको माला लगाउने अवस्था पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भने कि म प्रशंसाको पछाडि मरिहत्ते गरेर हातमा झाप गर्ने मान्छे परिन। र अब चाहिँ तपाईँलाई मैले पक्का पनि के विश्वास दिलाउन चाहन्छु भने, हेर्नुहोस् मित्र, जीवनमा केही मिस्टेकहरू भयो होलान् जानेर नजानेर, अब ती कथाहरू दोहोरिँदैनन्, ती इतिहासका पानामा सुरक्षित भइसके, ती सबै मेरा सम्पत्ति हुन्। र पक्का पनि कुरा चाहिँ के हो भने तपाईँले भनेको कुरा ठिक हो। मैले
तपाईँका ती पुरानो अन्तर्वार्ता हेर्दा अहिले मेरो काँडा उम्रिन्छ। मैले तपाईँबाट राजनीति क्षेत्रका धेरै ज्ञान लिएको छु।
हजुर
अहिले यस्तो भन्दा दर्शकहरूले पत्याउनुहुन्न, साला युट्युबै भनेर मलाई गाली गर्नुहुन्छ, किनकि त्यो पछिल्लो भिडियोमा तपाईँको त्यो क्षमता देखिएन क्या।
होइन, तपाईँ
अब पहिला तपाईँको अन्तर्वार्ता गर्दा मान्छेले प्रशंसा गर्थे, यस्तो व्यक्तिलाई पो ल्याउने हो त मिडियामा भन्थे। अहिले तपाईँको अन्तर्वार्ता गर्दा हामीले नमज्जाले गाली खानुपर्छ पुण्य सर।
अब यस्तो हो, हिराको परख जुवारीले गर्न सक्छ। तपाईँमा त्यो क्षमता छ, तपाईँमा त्यो इन्टेलेक्चुअल पर्सनालिटी छ र तपाईँले त्यसरी समुद्र मन्थन गर्दा हलाल कालकुट विषलाई पन्साएर अमृत निकाल्न सक्नुहुन्छ। तपाईँ पनि एउटा बेजोड विलक्षण व्यक्तित्व हो, चाहे ओरेटरीको हिसाबले चाहे अध्ययनको हिसाबले। आफ्नो उमेर अनुसार तपाईँले धेरै भोटो फटाउनु भएको छैन, अनुभवले तपाईँ समृद्ध हुनुहुन्छ। रमेशजी, तपाईँहरूको यो टिम बडो देशभक्तिपूर्ण ढङ्गले अगाडि बढिरहेको छ, शानदार तरिकाले अगाडि बढ्नुहोस्, मेरो शुभकामना शुभेच्छा छ।
म
अर्को कुरो, मैले अब प्रश्नलाई मैजारो गर्छु उत्तर दिएर। कुरा के छ भने श्री गणेश गरिसकेपछि कुरा झिकिसकेपछि त्यसलाई बिट मार्नु भन्छन्। जहाँसम्म मलाई लाग्छ, म सबैभन्दा अध्ययनशील म भन्दिनँ, हजारौँ पुस्तक पढियो होला, खड्गमान सिंहदेखि बीपी कोइरालासम्मको पढियो होला, अङ्ग्रेजीलाई नेपालीमा अनुवाद पनि गरियो होला, पर्दा पछाडि बसेर धेरै भूमिका खेलियो होला। र एक हिसाबले भन्नुपर्दा कहिलेकाहीँ के हुन्छ भने कुमालेले माटोलाई भाँडाको आकार दिन्छ, त्यस्तो कुमालेको भूमिका पनि निर्वाह गरियो होला। व्यासासनमा बस्ने पण्डित भन्दा कहिलेकाहीँ गणेशको भूमिका पनि प्रमुख हुन सक्छ, यो कुरा पनि ख्याल गर्नुहोला।
बाह्र मासे बिग्रिँदा बार सप्रन्छ, याद गर्नु होला, बाह्र मासे बिग्रियो भने बार सप्रन्छ, तर विद्वान बिग्रियो भने देश बिग्रन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो।
होइन, अब विद्वान बिग्रिएको भनेर ककल्ला इङ्गित गर्नुभयो, त्यो छुट्टै कुरा हो।
क्यामेरा अगाडि तपाईँ देखिनु भएको छ,
होइन, क्यामेरा अगाडि तपाईँले अहिले पो मलाई देखाउनु भयो, अहिले पो देखाउनु भयो, मानौ तपाईँ प्रधानमन्त्री र मलाई यसो भनिरहनु भएको छ, यो भावमा तपाईँ बोल्नुभयो।
मेरा दर्शकले अभिधामा बुझ्छन्। होइन होइन होइन, म त प्रधानमन्त्रीको ठुलो प्रशंसक हुँ। मलाई त योभन्दा त नेकपाको झोले होस् भन्नुहुन्छ। मैले आजसम्म कसै कुनै पनि पार्टीको म कार्यकर्ता होइन, कसैको मैले नारासम्म एउटा खिचेको छुइनँ। म पार्टीको होइन, म प्रधानमन्त्रीको मात्र प्रशंसक हुँ होइन। म उहाँ यसरी गलत रूपमा इन्टरप्रिटेसन नगर्नु होला।
होइन, तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँ धन्य हुनुहुन्छ, तपाईँसँग मैले इन्टरभ्यू गर्नु पनि मेरो पनि एउटा सौभाग्य हो। र म जिन्दगीमा सुन्नुहोस्,
तर आज तपाईँलाई मैले सोध्नुपर्ने प्रश्न सोध्न चाहिनँ क्या, म तपाईँप्रति मात्र केन्द्रित।
होइन,
म चाहन्छु पुण्य गौतम फ्ल्यासब्याक भएर फेरि पनि आओस्।
धन्यवाद छ तपाईँको शुभेच्छालाई म सल्युट गर्न चाहन्छु। कुरा यति मात्रै हो कि म जिन्दगीमा महत्त्वाकांक्षाको ढाकर बोकेर म कुनै पनि घुम्ती मोडमा एक हिसाबले भन्दा तारे भिरमा लडखडाउन चाहन्न। म त्यस्तो जङ्गली महत्त्वाकांक्षा राखेर त्यो महत्त्वाकांक्षाको लागि खेलकुद गर्ने, म्याराथन गर्ने मान्छे पनि परिन।
तपाईँ प्र्याक्टिकल र विज्ञानलाई मान्ने कि नमान्ने?
र मेरा सपनाहरू गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेका कपालहरू जो कहिल्यै उम्रिँदैनन् त्यस्ता पनि होइनन्। मेरा सपनाहरूको पुनरोदय हुन्छ, पुनर्जन्म हुन्छ, निश्चित रूपमा योभन्दा नयाँ तरिकाले, सभ्य भव्य तरिकाले आफूलाई रूपान्तरण गरेर अगाडि लाने सङ्कल्प ममा छ।
तपाईँले बडो सस्तो रूपमा उहाँहरूको आलोचना गरेर सस्तो रूपमा तपाईँले वैदिक आलोचना गर्नुभयो, उहाँहरूको कमजोर पक्षलाई अगाडि ल्याउनु भयो।
ए बाबा, आलोचना गरेकै छैन, भएको कुरा त भन्न पाउनु पर्यो नि। उहाँहरूको शिरबाट कपाल झरेकै हो, सोह्रै आना सही कुरा हो र त्यो फेरि उम्रिँदैन, त्यो पनि 1000% सत्य कुरा हो। मैले त मेटाफोरिक प्रतीकात्मक रूपमा भने।
होइन, ल ठिक छ, यो चाहिँ म व्यक्तिगत कुरातर्फ जान अर्को प्रश्न सोध्छु।
हजुर,
तपाईँ विज्ञानलाई कतिको मान्नुहुन्छ?
100% मान्छु विज्ञान।
सुन्नुहोस्, तराईको कुनै ठाउँमा 100 ठाउँमा एक एक हात मात्रै खन्दै हिँड्यो भने त्यो केही पनि काम लाग्दैन, मात्र माटो खोस्रेको हुन्छ।
हजुर,
तर त्यही 100 हात एक ठाउँमा खन्यो भने त पानी निस्कन्छ नि। पुण्य गौतमको किन अहिले चाहिँ तपाईँको निश्चित गन्तव्य देखिँदैन?
होइन, तपाईँले ठिकै भन्नुभयो। 10 ठाउँमा 10-10 फिट खन्दा स्याप्पै सुक्ने कुवा बन्ला, तर एकै ठाउँमा 100 फिट खन्नुहोस् इनार बन्छ भने जस्तै तपाईँले प्रतीकात्मक कुरा गर्नुभयो। र म पनि के कुरामा विश्वास गर्छु भने एकले थुकीमा सुकी, सयले थुकीमा नदी, एउटै कुरामा प्रयत्न गरेर एकदम आफूलाई त्यो लक्ष्यमा केन्द्रित गरेर अर्जुन दृष्टि राखेर अगाडि बढ्नुहोस् भन्ने शुभेच्छा मेरो लागि आशीर्वचन हो।
एकलव्य छाटमा अर्जुन दृष्टि लगाएर कहिले पनि पुण्य गौतम बढेको देखिएन क्या?
एकदम
दर्शकले चिन्ता गरेका छन् तपाईँलाई हेरेर, तपाईँलाई हेर्दा रिस उठ्छ अरे उहाँहरूलाई।
होइन, यस्तो हो, दर्शकहरू पनि हेर्नाका हुन्छन्। म दर्शक भन्दा साथ दर्शकलाई सबै दर्शक भगवान हुनुहुन्छ, कोही महिषासुर छैन, कोही कंस छैन भन्दिनँ। दर्शक भनेको पनि यही समाजको उत्पादन हो। त्यसकारणले गर्दाखेरि कसले के भन्नुहुन्छ भन्ने कुरालाई पनि ध्यान दिने, मूल जोड चाहिँ केमा दिने भने आफू सत्यनिष्ठ भएर एक हिसाबले भन्दा सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया सर्वजन हितायको मान्यता लिएर अगाडि बढौँ न।
एउटा कुरा भनौँ, नेकपा भित्र पुण्य गौतम जति राम्रोसँग वकालत गर्ने युवा नेताहरू देखिएका छैनन्। यद्यपि तपाईँलाई यति बेला जनताहरू नेता भन्ने शब्द त्यो दिन मान्दैनन्, तपाईँ बडो सस्तो हुनुभयो। तर तपाईँले भोलिका दिनमा गगन थापा, विश्वप्रकाश शर्मा लगायतका अन्य युवा नेताहरू जस्तै आफ्नो स्ट्याम्प लिँदै जानुभयो, त्यो स्ट्यान्डर्ड कायम गर्दै जानुभयो, कसैको तपाईँको बेडरुममा पुग्नु भएन, कसैको डिभोर्समा पुग्नु भएन, राजनीतिक कोर्सको अध्ययन गर्नुभयो, अन्तर्राष्ट्रिय क्षेत्रका राजनीतिलाई विश्लेषण गर्नुभयो, तुलनात्मक विश्लेषण बन्नुभयो भनेदेखि त त्यो तपाईँको लागि राम्रो नि। दर्शकले त्यो चाहेका पनि छन्, तपाईँको ज्ञान खेरो नजाओस् भनेर त म आफै पनि भन्छु कि
म महँगो हुने सोख पाल्दै गर्दा त्यस्तो कोहिनुर हिरा नहौँ कि जसलाई कसैले किन्न नसकोस्, जसलाई बजारमा राखेर भारी मोलमा बेच्ने गरी मोलमलाई गरियोस्। म बिकाउ माल होइन। पहिलो कुरो, सस्तो हुने नाउँमा तपाईँलाई थाहा छ यत्र तत्र सर्वत्र जताततै छाउनी, त्यो हिसाबले पनि जाने जुन खालको मलाई यसरी जान्छ भनेर कसैले भन्ठान्नु भएको छ भने त्यो मृग तृष्णाबाट उहाँहरू मुक्त हुनुहोस्। म अब त्यसरी जान्न। जहाँसम्म मलाई लाग्छ तपाईँको शुभेच्छा ठिक छ, तर व्यक्तिगत कुरालाई जसरी हिजो गरिब दुखी एकदमै दिनहीन असहाय घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको आधारमा तडपिएका भुइँ मान्छेहरूलाई मद्दत गर्दाखेरि साँच्चै यो सामन्ती समाजको नजरिया कस्तो रहेछ, विचित्रको रहेछ कि मलाई दोषी देख्नुभयो। सायद दोषी चस्मा उहाँहरूकै थियो, धुलो पुस्नु भएन, अब पुछेर हेर्नुहोस्। तर तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, यति धेरै तपाईँ दयावान नहुनुहोस्, यति धेरै कृपालुजी महाराज नहुनुहोस् कि तपाईँको शिरमा कसैले टेकोस्। यो कुरालाई चाहिँ मैले हेक्का राखेँ।
मैले कमेन्टहरूलाई अलिकति तपाईँको भिडियोमा आउने कमेन्टहरूलाई थोरै चाहिँ सुन्न सक्ने शब्दमा सम्पादन गर्दै मैले यहाँ संक्षेपमा केही कुरा राख्न सक्छु।
हजुर, यसो गरौँ, हामी जल्दो बल्दो राष्ट्रिय मुद्दामा छौँ, नागरिकता विधेयकको कुरा गर्दैछौँ, यसलाई टुङ्ग्यौँ
होइन ठिक छ, होइन मलाई एउटा त्यो त्यसपछि जाने म त्यो एउटा मात्रै प्रश्न गर्छु।
प्लिज।
पुण्य गौतमको हिजोको अवस्था हेर्दा बडो सल्युट गर्न मन लाग्छ, गर्व लाग्छ। आजको अवस्था हेर्दा पुण्य गौतमलाई पाटन या त राँचीको दर्शन गराउन ढिला भइसक्यो भन्छन्।
सायद यो पाटन वा राँचीबाट भर्खरै भागेको मान्छेले गरेको तात्तातो कमेन्ट होला।
किन तपाईँसँग, किनकि तपाईँ मैले मान्ने आइडल पर्सन हो, तपाईँ मेरो शब्द ज्ञान हो, म यति मात्र भन्न चाहन्छु।
हजुर, किनभने कागले आफ्नो नाम आफै काट्छ।
यति भन्दा मेरा दर्शकले गाली गर्छन्, मलाई केही छैन। ल ठिक छ, यो भने ल नागरिकता विधेयकको सन्दर्भमा तपाईँको आफ्नो धारणा सुनौ।
स्पष्ट छु म यसमा। हामीले भनेको त के भने कुनै पनि विदेशी चेली डोलीमा हनुमाउन साथ अनि त्यसपछि सिन्दुर टल्काउन साथ, मङ्गलसूत्र ढल्काउन साथ, जग्गे गाड्न साथ हात हातमा तात तातो रातो रातो किसिमको नागरिकता थम्याइहालौँ भनेर नेपाली काङ्ग्रेस र अरू मधेसवादी दलहरू हिजोसम्म राजेन्द्र महतो वाह क्या बात, आहा कस्तो ल्यान्डमार्क स्पिच डेलिभर गरेर राजेन्द्र महतो जस्तो पो नेता हुनुपर्छ भनेर मान्छेले भनिरहेका थिए। तर आज तिनै राजेन्द्र महतो यिनै मान्छेहरू फेरि तपाईँले यो नाम लिएर कति गडबड गर्नुहुन्छ नमन ठान्नुहोस्। गगन थापा र विश्वप्रकाश शर्माले न त मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका घातक बुँदा हट्नुपर्छ भनेर कहिले भन्नुभयो, उहाँहरू हुबहु पास गर्नको निम्ति अगाडि बढ्नु भएको छ।
स्वाभाविक यो तपाईँको कङ्ग्रेसकै सरकारको पालामा आएको नेपालका युवा नेताहरूको मुखमा लगाम लागेको छ।
नागरिकता विधेयकको विषय होइन, सुन्नुहोस्, हो
नेपाली युवा नेताहरूको दिमागमा अर्कै किसिमको एउटा पार्टीको सफ्टवेयर इन्स्टल भएको छ, उनीहरू आफ्नो विवेकबाट चल्दैनन्।
गुड,
यो कुरा स्वीकार्नुहुन्छ, तपाईँ पनि पर्नुहुन्छ है त्यसमा।
म पर्दिनँ, म स्वचालित किसिमको मान्छे हुँ, म परिचालित छैन।
कङ्ग्रेसको पाला, कङ्ग्रेसको सरकारमा आएको कुरालाई नेकपाले यदि यति बेला अनुमोदन गरेन भने अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रबाट नेपालमा गर्ने विश्वसनीयता घट्छ भनेर चाहिँ अहिलेको सरकार दबाबमा छ र पुरानो आफ्नो पालामा भएको सम्झौतालाई जसरी पनि लागू गराउनु पर्छ भन्ने कुरामा कङ्ग्रेस आफ्नो प्रभावमा छ।
होइन, काङ्ग्रेसले साँच्चै न्यार्र गर्ने, चिथोर्ने, टोक्ने बाघ ल्याएर यहाँ छोड्न चाहन्छ। हामीले एमसिसीमा भएका घातक बुँदाहरू, जो दारा नङ्ग्रा रूपी बुँदाहरू छन्, तिनीहरू एमेन्डमेन्ट नगरिकन, त्यसलाई नहटाइकन कुनै पनि हालतमा एमसिसीलाई पास गर्नु हुँदैन भनिरहँदाखेरि सर्कसको त्यो बाघ जसको दारा पनि झिक्किएको छ, नङ्ग्रा पनि झिक्किएको छ, न्यार्र गर्छ, ख्यार्र गर्छ, भोटे कुकुरभन्दा माथि उसको औकात र हैसियत छैन। हामीले एमसिसीलाई त्यो रूपमा यदि उसले हामीलाई तर्साउन मात्रै सक्छ, अरू केही गर्न सक्दैन भनेर सोच्यौँ भने अन्यथा नहोला। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, नागरिकता विधेयकको विषयमा तपाईँले कुरा गर्नुभयो नि, हो 7 वर्ष रेसिप्रोकल विधि हो। भारतमा हाम्रो चेलीहरू झ्याइँ पारेर जाने बित्तिकै, जन्ते बाख्रा ढाल्ने बित्तिकै होइन, ज्वाइँलाई त नागरिकता दिने कुरै छैन।
ज्वाइँ ल्याउने हाम्रो परम्परा होइन,
यो देशलाई सिक्किमीकरण, फिजीकरण हामी गर्न सक्दैनौँ। युगोस्लाभिया जस्तो अस्तित्व समाप्त पार्ने गरी, स्कटल्यान्डमा जस्तो, क्याटालोनियामा जस्तो हामी गर्न सक्दैनौँ।
तर ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने आवाज त उठेको छ नि, ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने आवाज उठेको छ नि
बोस्निया हर्जगोभिना बनाउन सक्दैनौँ। कुन चाहिँले भन्यो त्यो देशद्रोही हो, त्यो गलत मान्छे हो जसले यो देशलाई सिक्किमीकरण गर्न चाहन्छ, फिजीकरण गर्न चाहन्छ।
मधेसी। ल ठिक छ, नेकपाले यति बेला फ्रिस ल्याएको छ, यसलाई कतिपयले चुनावी नारा पनि भनेका छन्, पहाडी राष्ट्रवादको नाम पनि दिएका छन्।
खबरदार।
म यसतर्फ जान चाहन्न, यति भनिदिनुहोस्, यो नेकपाले प्रस्तावमा ल्याएको, संसदमा चाहिँ अघि सारेको चाहिँ जो विदेशी बुहारलाई 7 वर्ष नभइकन 7 वर्ष विवाह गरेको नपुगेसम्म नागरिकता नदिने भन्ने कुरा पास होला?
चुनावी फन्डा, सस्तो लोकप्रियता भनेको त जम्मैलाई चाउचाउ मकै भटमास जस्तो।
हुन्छ कि हुँदैन? पास हुन्छ कि हुँदैन?
सुन्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, मकै भटमास जस्तो होइन, म एकदमै छिटो जवाब दिन्छु, होइन ठिक छ, मकै भटमास जस्तो चाउचाउ जस्तो जथाभावी बाँड्ने र सस्तो लोकप्रियता हासिल गरेर जसको पनि भोट लिने उद्देश्यले त नेपाली काङ्ग्रेस बहकिएको छ, ऊ छराइलिएको छ।
मेरा दर्शकले छिटो सुन्न चाहन्छन् क्या, अर्को च्यानल पनि उहाँलाई हेर्नु पर्यो।
र म तपाईँलाई भन्न चाहन्छु, जुन संसदीय समितिबाट पास भएको छ, संसदमा बकाइदा त्यो पास हुन्छ, पास गर्नुपर्छ। र हामीले त अझ के भनेको भने कमसेकम हामीले अहिले 7 वर्ष, भारतले 7 वर्ष भन्छ भने
7 वर्षसम्म पर्खेर 7 वर्षसम्म पर्खिने व्यक्ति 8औं वर्षमा घातक भएर आउँदैन भनेर चाहिँ कसरी भन्न सकिन्छ? यो कतिको सान्दर्भिक हो क्या?
होइन, यस्तो हामी
अङ्गीकृतले राजनीति नै गर्न नपाउने भनेर व्यवस्था राखिदिनुहोस् न।
होइन, यस्तो त्यो होइन, भोलि त्यो पनि हुन्छ।
त्यो क्षमता पुग्छ, नेकपाको पुग्छ त्यो क्षमता? प्र्याक्टिकल कुरा गरौँ।
अङ्गीकृतलाई राजनीतिक अधिकार नदिने, कुनै पनि राजनीतिक अधिकार नदिने, जस्तो अहिले अङ्गीकृतलाई राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति बन्न नदिने स्पष्ट संविधानले किटान गरेको छ।
पुण्य सर, पुण्य सर, पुण्य सर, पुण्य सर,
त्यो एक खालको सकारात्मक विभेदको नीति हो। तर म तपाईँलाई भन्न चाहन्छु, अब जनता चेतनशील भइसके र हामीले 7 होइन 10 वर्ष राखौँ है, 15 वर्ष राखौँ भनेर हामीले जोड गऱ्यौँ। तर उनीहरूले लिडे रिपी गरे, राणहरू आइरहे, नाइ मलाई त्यही केटी चाहिन्छ टाइपमा प्रकाश ओझाको गीत जस्तो हो कि पौडेलको गीत जस्तो उफ्रीताफ्री गरे। अहिले नेपाली काङ्ग्रेस, गगन थापा, विश्वप्रकाश, शेरबहादुर देउवा, राजेन्द्र महतो, हर कोही, हामी त कति इमोसनल भइसक्यौँ भने नि जीवन सर, राजेन्द्र महतोले 34 सालमा नागरिकता प्राप्त गरे, उनको पिताश्रीले 35 सालमा नागरिकता प्राप्त गरेर संसारको 8औं आश्चर्यको रेकर्ड कायम गरे। त्यो कुरा भुल्यौँ, उनी भारतमा जन्मिएको कुरा भुल्यौँ। महाकाली सन्धि गर्नेहरू को को हुन् भनेर ललकारिरहँदा महाकाली सन्धि उनकै पार्टी सद्भावनाले पनि गरेको थियो र उनका 4 जना सांसदहरू त्यतिखेर पार्लियामेन्टमा थिए। राजेन्द्र महतो खुदै आफै पनि केन्द्रीय सदस्य थिए त्यो पार्टीको भन्ने भुलेका छौँ।
ठिक छ सर, हाम्रो यहाँ ठिक छ। अब यहाँको वातावरणको कारणले गर्दा हामीले अन्तर्वार्तालाई अझ छिटो चाँडो सक्नुपर्ने थियो।
हजुर, हस् हस्, ओके।
म फ्याक्ट चाहन्छु, सुन्नुहोस् है। अङ्गीकृतले जीवनभर संसद टेक्न नपाउने, अङ्गीकृत नागरिकता भएका व्यक्तिले मुलुकमा शासन गर्न नपाउने भनेर प्रावधान गरियो, सो किसिमको नियम बनाइयो भने राम्रो कि 7 वर्षसम्म चाहिँ राजनीतिमा आउन नपाउने या त 7 वर्षसम्म चाहिँ नागरिकता नपाउने भन्ने व्यवस्था राम्रो?
यस्तो अहिलेको लागि नौनी मामा भन्दा कानु मामा जाति भने जस्तो, फेरि यो मैले कुनै वर्ग विशेष, जाति विशेष, कुनै व्यक्ति विशेष, कुनै सम्प्रदाय विशेषलाई लक्षित गरेको होइन, माफ गर्नु होला, मैले भाषिक त्रुटि गरेँ होला।
ए यस नो क्वेसन।
अहिलेको लागि सबैभन्दा राम्रो कुरो भनेको के हो भने यही हो, प्रगतिशील कुरा। भोलि समाजवादमा जाने कुरा गरेका छौँ नि त, त्यतिखेर हामी भन्छौँ तपाईँले भनेको कुरा होइन, सैद्धान्तिक होइन, त्यतिखेर तपाईँको वाणी अमर हुनेछ।
तपाईँ सैद्धान्तिक बन्नुहुन्छ क्या तपाईँ? यस नो क्वेसन।
तपाईँ त्रिकालदर्शी नास्त्रेदमस जस्तै भएर भविष्यवाणी गरिरहनु भएको छ।
मेरो पहिलो प्रश्न ठिक कि दोस्रो प्रश्न ठिक?
तपाईँको दुवै कुरो ठिक हो, किनभने अहिलेको लागि 7 वर्ष राखेर हामीले एउटा उपलब्धि हासिल गऱ्यौँ। अब हामीले यो गर्नु छ कि अङ्गीकृतलाई अरू सबै अधिकार दिए पनि राजनीतिक अधिकार दिनु हुँदैन भन्ने कुरामा म तपाईँसँग सहमत छु। भविष्यमा यही हुन्छ।
आदरणीय मेरा दर्शकवृन्द, यति बेला हामीले भिडियो मोबाइलबाट खिचिरहेका छौँ र एक्सन नेपालको सबै भिडियो मोबाइलबाट खिच्छौँ। रातिको समयमा चाहिँ साँच्चीकै नराम्रो देखिने रहेछ, तर पुण्य गौतमको रूप भन्दा पनि उहाँका शब्दहरू, उहाँले हासिल गरेका ज्ञानहरू पछिल्लो समय मिडियामा आउन छोडेका छन्। पछिल्लो समय पुण्य गौतमका कोलाहल किसिमका अभिव्यक्तिहरू मात्र सुन्न पाइएको छ, किन भन्ने मेरो आज प्रमुख जिज्ञासा थियो। यद्यपि बीचमा समय सान्दर्भिक कुराहरू पनि आज हामीले गऱ्यौँ। समय र संवादका लागि पुण्य गौतमलाई धन्यवाद दिनुभन्दा अगाडि तपाईँलाई मुकुन्देसँग दाजेर हेर्नेलाई, मुकुन्देसँग दाजेर बुझ्नेलाई सर्ट एन्सर अथवा सर्ट जवाफ के छ?
पुण्य गौतम फगत पुण्य गौतम हो, एउटा साधारण जनता हो।
तपाईँभन्दा त मुकुन्दे राम्रो अरे। अब त
पुण्य गौतमले पुण्य गौतमको विषयमा मात्रै बोल्न सक्छ, म अरू कसैको प्रशंसा वा आलोचना गर्न चाहन्न।
आलोचना त तपाईँ प्रशंसै गर्नुहोस्, तपाईँ प्योर आलोचक हो नि, राजनीतिकै भन्दा ज्यादा तपाईँ आलोचक हो अहिले त।
होइन, आलोचना म त्यो ठाउँमा गर्छु जहाँ सप्रिने गुन्जाइस हुन्छ। आलोचना गरेर कहिल्यै कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि कहिल्यै सोझिँदैन भने जस्तो त्यस्ता गलकट्टा, त्यस्ता धन्दा सेठहरू, त्यस्ता अररा मान्छेहरूको आलोचना चाहिँ म गर्दिनँ।
तपाईँलाई यसको जवाफ दिने थिएँ, आज समय छैन। अर्को अन्तर्वार्तामा अझ सुदृढ तवरले सम्भवतः त्यति बेला क्यामेरा किनिसकेको हुनेछु, त्यति बेला भेटौँला।
ठिक छ, यो कुनै ढाँटको निम्तो होइन, खाइ पत्याउनु पर्छ। र तपाईँले जो बैना राख्नु हो आगामी अन्तर्वार्ताको, त्यसको निम्ति मलाई अलि चाँडो सूचित गर्नुहोला। मजाले बातचित गरौँला, मनसँग मन गाँसौला, मुटुसँग मुटु गाँसौला, बातचित गरौँला। धन्यवाद।
दर्शकवृन्द, मलाई माफ गर्नुहोला, तपाईँले भन्नुहुन्छ पुण्य गौतम मुकुन्दे लगायतका अन्य अन्त्यवार्ता नगर्नुहोस् भनेर धेरै गाली गर्नुहुन्छ, तर पुण्य गौतम मेरो आइडल पर्सन हुन्। राजनीतिक रूपमा केही त्यस्तो परिवर्तन ल्याउनुहुन्छ भन्ने छैन, मेरो शब्द ज्ञान हो उहाँ र उहाँबाट धेरै कुरा लिएको छु। त्यही जान्नको निम्ति आज अफेरमा निकै लामो कुरा भयो र यसो क्यामेरा पनि मेरा दर्शकहरूलाई रिन्यू गरौँ सम्बन्ध भनेर उहाँलाई ल्याएको छु। सबैलाई धेरै धेरै धन्यवाद। यही च्यानल हेर्नुपर्छ भन्ने छैन, मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला, मन परेन भने अर्को कुनै तपाईँलाई मनपर्ने च्यानल खोजेर हेर्नुहोला। तपाईँलाई मन परेको कार्यक्रम आइसकेको पनि हुनसक्छ।